नमो नमः। आदरणीय भक्तवृन्द, अब भने हामी स्वस्थानी वाचन कार्यक्रम लिएर आएका छौँ। हामीलाई हेरिरहनु भएको छ र विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई निहालिरहनु भएको छ, सुनिरहनु भएको छ। हामी सधैँको दिन जस्तै आज म ज्योतिषाचार्य गोविन्द पाण्डे र तपाईहरूलाई स्वस्थानी वाचनबाट तपाईको अध्यात्मको जीवनलाई उज्यालो बनाउनका लागि उपस्थित भएका छौँ। अब भने हातमा फूल, चन्दन, अक्षता इत्यादिहरू जे छ सो हातमा लिएर ध्यानतर्फ लागौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी पाठतर्फ अर्थात् चाहिँ कथातर्फ लाग्नेछौँ। आउनुहोस्, हातमा फूल चन्दन अक्षता छ भने भगवतीका चरणमा अर्पिएर फेरि फूल चन्दन अक्षता लिएर एकचित्त भई एक भक्त भई हामी कथा श्रवणतर्फ लाग्नेछौँ। भक्तवृन्द, अब भने हामी 23औं अध्यायका कथाहरू श्रवण गर्नेछौँ। आउनुहोस्, 23औं अध्यायका कथातर्फ लागौँ। हातमा फूल चन्दन अक्षता एकचित्त एक भक्त भई तपाई श्रवण गर्न सक्नुहुनेछ। अत त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागोको लहरिया लिएर चन्द्रज्योति नगरको बाहिरको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनीहरूलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बहरीले भन्यो, उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडोभरि पान भरिएको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडोमा त पान हिजै सकिएको थियो, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो आश्चर्य भएको हो कि भनी लाजमानी धन्य हुनुहुन्छ भन्दै त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनेर प्रणाम गरेर जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले आनन्द मान्दै पान लिएर घर जाँदा त सप्त ऋषिहरू गइसकेका, अरू केही नभए पनि पानले भए पनि म सत्कार गर्दछु भनेको त म पापिनीको हातबाट पान खानु पर्ला भनी हिँडेछन्, धिक्कार रहेछु म त भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिराहरू उठाउँदै जाँदा त उनीहरूले छोडेर गएका सातवटा सुनका कौडीहरू देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमाको दिन हात गोडाका नङहरू काटी स्नान गरेर पवित्र भई एक भक्त रहे एकचित्त गरिकन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात परनासाथ कथा सुन्ने घरमा कोही नहुँदा आफ्ना खाट, चर्खा, ऊँट, धनु इत्यादि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। उसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे।
र बिछ्यौना, ऊँट इत्यादिहरू धनुहरू सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमा भन्दछिन्, हे बालकहरू हो, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुन रोगै लागेको छैन, म बौलाई पनि होइन, सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, ऊँट, धनुष आदिलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरू दिउँसो आफूले खान लगेको अन्नपात छोडेर गए। त्यसै गोमाले भनेका कथाहरू सुन्दथे, जो सके लगिदिन्दथे। उसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न धेरै टाढा जानु परेन, नजिकै पाउन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै हुँदै गयो। यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन आयो। सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप बनाएर डमरूको शब्दले दिएको श्राप नाश गर। फेरि मेरा पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, यति आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति र संहार स्वरूपा भएकी यस्ती श्री स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी महादेवको पनि स्तुति गर्न लागिन्। अर्घ दिइन्, दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 कुटका सुपारी, 8 पान समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको कृपाले गर्दा नवराज टुप्लुक्क आइपुगे र त्यही बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन्। स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्छु भनी टिप्न लाग्दा संयोगवशले हाँगो भाँचिन गयो र लडेर मरेछन्। उहाँको देहावसान त्यसै बखतमा भएछ। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने र रुखमुनि गएर हेरेको त हाड खोर इत्यादिहरू त्यहीँ रहेछ। त्यो बटुलिकन गङ्गा नदीमा प्रवाह गरे अनि दशगात्र आदि श्रद्धापूर्वक इत्यादि गरेर आउन लाग्दा घरको दुःख सम्झी कसै गरी पनि जाउँ भने सहरमा, यसै गरी कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्यहरू दिए र घर आइपुगे। यति ब्राह्मणले भनेको सुने नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भइकन निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्यायौ, एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना यो जीवन म कसरी राखुँ भन्दै मूर्छा परेर भूमिमा लडिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसार हो, यो नियम नै हो, जन्मेपछि मर्नु नै पर्दछ, एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? के खानुभयो? कस्तो कष्ट भोग्नुभयो? फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पुण्य कर्म गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको होलास्, भोक लागेको होला, पहिले खानेकुरा खाऊ भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तँलाई तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिनहरू बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आए, मेरो कष्ट देखेर मनमा दया मानी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट पनि दरिद्रता पनि नाश भएर जाओस् भनेर उनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँदछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाए अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी स्नान गरी सकेपछि हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर भगवान प्रकट हुनुभयो र नवराजलाई भन्नुभयो, तेरी माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी निकै प्रसन्न भयौँ। वरदान ल्याऊ सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश र फुलको माला लिई राजा खोज्न लगाइएको छ। त्यहाँ जानु, हामी पनि त्यहीँ जानेछौँ र हामी त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होइजालास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करो ओ माला स्थिता माला धरो देवो द्वार संस्थान नलिनौ गङ्गारी गोवाहनौ। द्वित्रक्षौ बलिदक्ष यज्ञ मथनौ श्रीशैलज अवल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। हे हरिहर भगवान, हातमा शङ्ख कपाल खोपडी लिनेवाला, वनमाला र अस्थिमाला धारण गर्ने दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुडमा वाहन गर्ने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्नेवाला, श्रीवत्स गङ्गाले शोभित भएका, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पापहरू हरण गरिबक्सियोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनहरूको संहार र साधुजनहरूको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज फेरि हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर आइपुगे। गोमाले छोरालाई अत्यन्तै तेजयुक्त भएको देखि सोध्न लागिन्, त आज अत्यन्त तेजवान देखिन्छस्, त्यसै हो कि मेरो चित्त भ्रान्ति हो? हे नवराज, इन्द्रभन्दा पनि तेजिलो देखेकी छु। यति महतारीले माताले भनेको पछि नवराजले गण्डकी स्नान गर्न जाँदाखेरि गङ्गाका तटबाट हरिहर भगवान प्रत्यक्ष भएको र लावण्य देशको राजा भइजालास् भनेर वरदान दिएको वृत्तान्त सुनाए। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ। अब यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगेस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत प्रसाद लिइराखेकी छु, लौ ल्याऊ भनी श्री स्वस्थानी परमेश्वरी सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहर भगवानको आशीर्वादले लावण्य देशको राजा भए पनि आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रसाद खाइकन माताका चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा स्वस्थानी व्रत कृत वर्णनम नाम त्रयोविंशोऽध्याय सम्पूर्णम्। श्रद्धालु भक्तवृन्द, अब भने ध्यानतर्फ लागौं।